हाम्रो स्वामीजीको आज बाइक साइकल बिग्रेर हामी साइकल बनाउन जाँदैछौँ धरानतिर। साइकल बोक्नुभयो स्वामीजीले। जय रामजी कि जय हनुमान। ओके, राइट now म एकदमै त्यो अस्ति निम्स दाई जुन साहसिक यात्रामा his pass out है, म त्यो सम्झिरहेको थिएँ क्या। उसले त्यो बोलेको पछिबाट जुन "Giving up is not in the blood, sir" भन्ने जुन त्यो भाइरल भयो पछि क्लिपहरू। सो मैले साइक्लिङ गर्दै गर्दा ठ्याक्कै उसको त्यो भोइस किन किन मलाई एकदमै गुन्जिरहेछ क्या। अनि जुन साहसिक यात्रामा दुर्घटना परेर he pass है, तर त्योबाट चाहिँ I get myself so much motivate क्या। म त्योबाट सो धेरै मोटिभेट भएँ है। किन किन मलाई उसले लाइफ एकदम साहसिक तरिकाले बाँच्यो र त्यही क्रममा चाहिँ he gone क्या होइन। कस्तो ग्रेसफुल लाग्छ क्या मलाई त्यो। Okay, so here we go. So आज मेरो साइकलको रुटिन चाहिँ बिहान थियो, तर समहाउ बिहान। सो आज मेरो साइकलको रुटिन बिहान थियो, तर बिहान केही कारणवश साइक्लिङ भएन। तर नो प्रब्लम, रुटिन बिग्रियो, तलमाथि भयो, टाइम मिलेको बेलामा गरिहाल्नेछु। म आज बेलुका राइड गर्दैछु। रुटिन सेड्युल तलमाथि भए पनि रुटिन चाहिँ बिग्रिनु हुँदैन। ओके, मैले किन यसरी भर्टिकल नभएर हरिजोन्टलमा भिडियो बनाइरहेको छु भने अबदेखि यो भिडियोहरू सब म युट्युबमा पोस्ट गर्छु। So follow my YouTube channel for more joy and ride, जहाँ चाहिँ म साइक्लिङको अथवा घुमेको घुमेको भिडियोहरू हाल्नेछु। लाइक it, तपाईँलाई मनपर्छ भने प्लिज हेर्नु होला लिङ्क युट्युबमा गएर। र सँगै आज म यो साइक्लिङमा चाहिँ निस्किँदै गर्दाखेरि अघि एकदमै के अरे मजा खालको रमाइलो भइरहेको थियो एक किसिमको है। किन भन्दाखेरि लास्ट टाइम हाम्रो निम्स दाई the way he pass out होइन, अनि कस्तो ग्रेसफुल्ली एक्जिट गरे जस्तो लाग्छ क्या मलाई निम्स दाईले होइन। The way he live, एकदम मजाले, एकदमै एडभेन्चर, एकदमै थ्रिल लाइफ बाँच्यो क्या निम्स दाईले होइन। अनि सायद कति धेरैजनाले त्यसरी लाइफ बाँच्न सक्दैन होइन। अनि नाममा कतिवटा रेकर्डहरू छ है। अनि एकदमै त्यो मोटिभेसनल, एकदमै इन्सपायरिङ छ स्टोरी है। एकदमै अन्डरडगबाट आएको, अनि पछि आर्मी, आर्मीबाट फेरि स्पेसल फोर्स, अनि फेरि माउन्टेनर, अनि कति धेरै रेकर्ड्सहरू छ उसको है। त्यो रेकर्डहरू अनि जुन तरिकाले बाँच्यो उसले माउन्टेनियरिङमा, त्यो हेर्दै एकदम साहसी क्या त्यो अब होइन, एकदमै 43 वर्षको उमेरमा अनि हिज नो मोर होइन। अनि दुःखको कुरा हो त्यो, दुःख लाग्छ एउटा यस्तो मान्छे एकदमै एनर्जेटिक, एकदमै इन्सपायरिङ, उसले कतिजनालाई चाहिँ इन्सपायर गर्यो, कतिजनाको लागि काम गर्यो, माउन्टेनरहरूको लागि होइन। अनि माउन्टेनरहरूको त्यो के अरे भरियाहरूलाई, उनीहरूको लागि, उनीहरूको परिवारको लागि। सो धेरै कुराहरू छ होइन। साथसाथै कन्ट्रोभर्सीहरू पनि मैले देखिरहेको थिएँ। हरेक मान्छेहरूको अब केही न केही डिफेक्टसँगै एसेट्स, डिफेक्ट दुइटै हुन्छ होइन। किनकि हामी ह्युमन नेचरले, हामी गड होइन, तर हामीबाट गल्ती पनि हुन्छ। तर त्यो गलत गल्तीहरूलाई भन्दा पनि हामीले पोजिटिभ, हामीलाई चाहिएको पोजिटिभ हो होइन यो वर्ल्डमा। किनकि every around the world you can see, हामीले त देख्न सक्छौँ नकारात्मक एकदमै नेगेटिभिटी एकदमै धेरै छ, खोज्नै पर्दैन होइन। हामीले यहीँ नेपालमा पनि धरान, इटहरी सबतिर छ क्या होइन। सो हामीलाई चाहिएको भनेको धेरै नेगेटिभिटी छ, सो थोरै भए पनि हामीलाई पोजिटिभिटी दिने खालको त्यस्तो मान्छेहरू चाहिएको छ है। अनि त्यही हो या, जस उसको लाइफमा एकदम इन्सपायरिङ छ है। अनि एकदमै थ्रिल, एकदमै साहसिक यात्रामा क्रममा is gone, तर what a graceful exit क्या है। मलाई चाहिँ एकदमै त्यो तरिकाको लाइफ क्या है। अनि उसको लाइफ हेरेर पनि मजा लाग्यो। दुःखको कुरा अब हिज नो मोर होइन। अनि तर he will always remain, ऊ हामीसँगै सधैँ रहनेछ। So thank you all, that's it. ल आजलाई यति नै। सो यो बाटो भनेको तालतलाको बाटो हो। तालतलाको बाटो हुँदै जङ्गलको यो सेउती खोला पुल होला यो। सो यो कटिसकेपछि हाम्रो धरानको जङ्गल इन्ट्री हुन्छ। सो यदि कोही यहाँ आउँदै हुनुहुन्छ भने फर your kind information, बाटो यस्तो छ, खोलामा पानी छ, बाढी आइरहेछ, पुल अझै पनि अन्डर कन्स्ट्रक्सन छ। सो यो बाटो हामी गयौँ भने सिधै पानमारा हुँदै धरान निस्किन सकिन्छ। सो तयारीका साथ आउनु होला। सो मेरो यात्रा चाहिँ यहीँसम्म थियो, म यहाँबाट फर्किन्छु। सिया, आजलाई यति नै, bye. So here is my Basanti, म ब्याक हुन्छु अब। एक बारको जुनी हो, एक बारको। सो जिउनु पनि यहीँ पर्छ, मर्नु पनि पर्छ। So why not living man, live like a pro, live your life.